नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। प्रधानमन्त्री केपी शर्मा ओली उत्तरी छिमेकी चीनको 6 दिने भ्रमण सकेर, औपचारिक भ्रमण सकेर आज स्वदेश फर्किनु भएको छ। प्रधानमन्त्रीको भ्रमणसँग आम नेपाली जनताका र मुलुकको जुन खालको अपेक्षा छ, भ्रमणताका विभिन्न विषयमा सहमतिहरू भएका छन्। ती सहमति मूलत अहिले तत्कालका लागि नेपालको हितमा के कस्ता छन् र जुन 2016मा यसअगाडि केपी ओली स्वयं प्रधानमन्त्री भएका बखत गरिएको ट्रान्सपोर्ट एन्ड ट्रान्जिट सम्झौता अथवा पारवहन सम्झौता जुन भनिएको थियो, उत्तरी छिमेकी चीनका माध्यमबाट समुद्री सतहसम्म हामीलाई पारवहन सुविधा दिने गरिकन जुन खालको समझदारी पत्रमा तत्कालीन अवस्थामा हस्ताक्षर भएको थियो, त्यो समझदारी पत्रको विस्तृत विषय अथवा प्रोटोकलमा हस्ताक्षर हुने अपेक्षा यसपटक गरिएको थियो। त्यसमा भने छलफल अथवा तयारी नपुगेको भनेर हुन सकेन र अहिलेको प्रधानमन्त्रीको चीन भ्रमण पूर्व चिनिया पक्षले सुपुर्दकी सन्धिका सन्दर्भमा कुरा उठाएको थियो, त्यसका सन्दर्भमा पनि छलफल बाँकी रहेको र तयारी नपुगेको भनेर सहमति भएको छैन। यद्यपि सुपुर्दगी सन्धिका सन्दर्भमा नेपालले सहमति जनाएको भनेर भनिएको छ। त्यसपछि यातायात कनेक्टिभिटीका सन्दर्भमा रेल केरुङ काठमाडौँ रेल ल्याउने सन्दर्भमा सहमति भएको भनेर भनिएको छ। त्यस्तै कैयन विभिन्न विषयहरूमा समझदारी भएको छ। निजी क्षेत्रसँग केही जलविद्युत आयोजना निर्माणका सन्दर्भमा पनि निजी क्षेत्र र चाइना स्थित निजी व्यापारिक कम्पनीहरूका बीच पनि समझदारी भएको छ। मूलत प्रधानमन्त्री केपी शर्मा ओलीको यो चाइना भ्रमणलाई कुन रूपमा हेर्न सकिन्छ, उपलब्धिहरू के के हुन् र यसमा के कमी कमजोरी भएका छन् र खास गरी यो भ्रमणलाई अहिलेको हाम्रो संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले कसरी हेरेको छ, यो विषयमा आज हामी छलफल केन्द्रित गर्नेछौँ। छलफलका लागि मैले नेपाली कङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री र परराष्ट्र मन्त्री समेत रहनुभएका डाक्टर रामशरण महतलाई स्टुडियोमा बोलाएको छु। हार्दिक स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद भट्टराईजी। हजुर,
अब यो जुन प्रधानमन्त्रीको भ्रमण जुन आज सम्पन्न भयो, 6 दिन लामो, उहाँले चीन र उसको स्वशासित क्षेत्र तिब्बतको समेत औपचारिक भ्रमण गर्नुभएको छ। नेपालले अहिले प्रधानमन्त्रीको भ्रमणबाट यो यो विषयमा यो यो विषयहरू प्राप्त गर्यो भनेर के भन्न सक्नुहुन्छ यहाँ चाहिँ?
अब यो भ्रमण हुने बित्तिकै चाहिँ नि यो प्राप्त गर्ने वा यो लिने दिने, यो भ्रमण भनेको दुई देशको बिचको चाहिँ नि एउटा आपसी सम्बन्ध विकसित गर्नको लागि गरिने हो, औपचारिक भ्रमण गर्ने हो। त्यहाँमाथि चीन चाहिँ नि हाम्रो छिमेकी मुलुक हो र कुनै पनि नयाँ सरकार बनेर नयाँ प्रधानमन्त्री बन्ने बित्तिकै चाहिँ नि भारत भ्रमण गर्ने, चीन भ्रमण गर्ने, यो चाहिँ नि एउटा रुटिन प्रकारको चाहिँ नि भ्रमण हो। तर चाहिँ नि अब कुरा के भयो भने चाहिँ नि भ्रमणको बारेमा धेरै आशा जगाइयो, धेरै आकाङ्क्षा जगाइयो, तमासा नै हुन्छ, अनेक अनेक हुन्छ। मैले त्यसै बखतमा चाहिँ नि पहिले पनि भनेको थिएँ, आखिर राष्ट्र प्रमुख वा सरकार प्रमुखले भ्रमण गर्दाखेरि दुई देशका चाहिँ सरकार प्रमुखको बिचमा चाहिँ नि हुने सम्झौता सहमतिको लागि चाहिँ नि एकैचोटि त्यहाँ तमासा हुने केही पनि होइन। त्यसको लागि विगतदेखि कैयौँ महिनादेखि चाहिँ नि तल्लो स्तरमा चाहिँ नि यो कर्मचारीको स्तरमा, मन्त्रीको स्तरमा धेरै तयारी भएर फाइनलमा डटेड लाइनमा मात्रै सही गर्ने हो चाहिँ नि प्रधानमन्त्रीले त। त्यस कारण नयाँ चाहिँ नि चमत्कार भइहाल्ने चाहिँ नि नयाँ ब्रेक थ्रु र अनेक अनेक भनिन्छ, त्यो चाहिँ नि अब यस्ता भ्रमणमा चाहिँ नि हुँदैन। त्यसको लागि चाहिँ नि पहिलेदेखि नै तयारी भइराखेका हुनुपर्छ। त्यसकारण चाहिँ समग्रमा मैले भन्नुपर्दा यो भ्रमण चाहिँ नि एउटा एक प्रकारले नियमित भ्रमण पनि हो। दुईवटा हाम्रो एउटा चाहिँ निकटतम एउटा चाहिँ नि निबोर छिमेकी, जसबाट हामीले धेरै सहयोगको पनि आशा राखेका छौँ, धेरै सद्भावना सहयोग पनि छ। त्यसलाई चाहिँ नि विगतका कतिपय कामहरू, कतिपय चाहिँ नि योजनाहरू आदिका चाहिँ नि निरन्तरता कुराहरू पनि छन्। अहिले जो चाहिँ संयुक्त विज्ञप्तिमा आएका छ, विगतमै तयारीका साथ भएका निरन्तरताहरू हुन्। प्राइभेट सेक्टरमा पनि चाहिँ कतिपय सम्झौताहरू भएको छ, त्यसबारे चाहिँ केही प्रश्नहरू पनि छन्। किनभने प्राइभेट सेक्टरले चाहिँ गर्ने लगानी भनेको बिओटीमा हो, इन्फ्रास्ट्रक्चरमा गर्ने लगानी। अब यहाँ चाहिँ इपिसिएफबाट मोडेलमा पनि भनेर भनेको छ। इपिसिएफ हुने चाहिँ अक्सर सरकारी लेभलमा हो, अब प्राइभेट सेक्टर सिग्नेचर गर्दैछ, यो कसरी भयो के भयो, अब यी धेरै यसमा प्रश्नहरू छन्। कतिपय हुन नसकेका चाहिँ कामहरू पनि छन्, जस्तो चाहिँ ओइल स्टोरेजका चाहिँ तेल भण्डारणका कुराहरू चाहिँ हामीले सुरुदेखि भनिराखेका कुराहरू हो। तेल भण्डारण कहाँ कहाँ गर्ने, चिनले सहयोग गर्ने, चिनबाट पनि पार्सियल्ली तेल ल्याउने बाटो खुलाउने भन्ने कुरो थियो।
त्यस्तै लिपुलेकमा भारत र चीनको बिचमा एउटा चाहिँ नि सम्झौता भयो, त्यसबारे हामीले चाहिँ नि भारतसँग पनि कुरा उठाउनु पर्ने हो, चीनसँग पनि कुरा उठाउनु पर्ने हो, त्यसमा हाम्रो पनि दाबी छ भनेर म नै चाहिँ नि हिन्दुस्तान जाँदाखेरि मन्त्री हुँदाखेरि, सुशीलजी प्रधानमन्त्री हुँदाखेरि लिपुलेख कुरोमा चाहिँ हामीले राम्रोसँग कुरा उठाएका थियौँ, उहाँले प्रधानमन्त्रीले पनि उठाउनु भएको थियो हिन्दुस्तानसँग। यो कुरो चीनसँग पनि उठाउनुपर्छ। यसमा त यो ट्राई जङ्सन हो, ट्राइल्याटरल जङ्सन हो होइन, लिपुलेकका कुराहरू।
लिपुलेक चाहिँ
अब यस्ता चाहिँ नि जस्तो अघि यहाँले पनि भन्नुभयो, सबैभन्दा नेपालको लागि महत्त्वपूर्ण कुरो भनेको चाहिँ नि ट्रान्सिट सन्धिको प्रोटोकल हो। नेपालको व्यापार विविधीकरणको लागि र भारतप्रतिको निर्भरता चाहिँ नि घटाउनको लागि एउटा चाहिँ विगत चाहिँ नि ओलीजीकै भ्रमणमा यो पारवहन समझदारी भयो, पारवहनको सुविधा प्राप्त गर्न समझदारी भयो, त्यो राम्रो कुरो हो, स्वागतयोग्य कुरो हो। त्यसलाई थप काम अहिले गर्नु पर्थ्यो, फर्दर प्रोटोकलका कामहरू अहिले गर्नुपर्थ्यो, त्यो चाहिँ अहिले हुन सकेन।
यस हिसाबले चाहिँ जस्तो अब त्यो जुन सबैभन्दा महत्त्वपूर्ण एजेन्डा भनेर भनिएको थियो, किनभने अरू जति पनि कनेक्टिभिटीहरू छन् त्यो चाहिँ अब हाम्रो पोर्टसम्म अथवा सीसम्म हाम्रो एक्सेस पुग्ने स्थिति भएन भने हामीले अरू कनेक्टिभिटीको कुरा गरेर त त्यो अर्थपूर्ण हुँदैन। त्यसबाट सबभन्दा पहिला चाहिँ दक्षिण छिमेकसँग मात्रै हामी परनिर्भर भइरहेका बखत अर्को उत्तरतिरबाट पनि हामी सीसम्मको हामीले चाहिँ के भने जुन खालको एक्सेस प्राप्त गर्ने सम्झौता भएको थियो त्यसलाई चाहिँ बडो महत्त्वका साथ हेरिएको थियो। अब यो पटक चाहिँ त्यो ट्रान्जिट यातायातमा सहकार्यको महत्त्वलाई जोड दिने, दुवै देशका समकक्षी अधिकारीले सम्झौता सुरुवाती चरणमा लागू गर्न प्रोटोकलको छलफललाई तीव्रता दिने भनेर भनेको छ। भने यसमा कति टाइम लाग्दो रहेछ छलफललाई तीव्रता दिने भने? यसै छलफलै भएन कि यति महत्त्वपूर्ण सन्दर्भमा प्रधानमन्त्रीको लेभलमा भ्रमण हुनु पूर्व यसबारे तयारी किन गरिएन होला, के भयो जस्तो लाग्छ यहाँलाई चाहिँ?
यो त्यही नेपालको कुरो त्यही हो, हामी बाहिर हल्ला खल्ला धेरै गर्ने अनि चाहिँ नि प्रचारबाजी धेरै गर्ने, अनि त्यो सार्वजनिक कन्जम्सनको लागि उपभोगका लागि प्रचार गर्ने, गर्नुपर्ने होमवर्क ठोस काम चाहिँ नि कम गर्ने। अब यो प्रोटोकलको कुरो अलि धेरै अगाडिदेखि नै कुरा चलिआयो, त्यसको लागि चाहिँ नि क्वाइट होमवर्क त भइराख्नु पर्थ्यो, त्यो अफिसियल लेभलमा चाहिँ गर्नु पर्थ्यो, यो प्रधानमन्त्रीको लेभलमा नै हुने कुरो होइन, त्योभन्दा अगाडि नै अफिसियल लेभलमा भइराख्नु पर्थ्यो। अब प्रधानमन्त्री भ्रमण गर्दाखेरि चाहिँ नि यसलाई कम्प्लिसन दिएर चाहिँ सम्झौता गर्ने धेरै आशा पनि गरिएको थियो, त्यो हुन सकेन। हामी चाहिँ कुरा बढी चाहिँ गर्ने, आफ्नो चाहिँ गरिनुपर्ने होमवर्क चाहिँ नि कम गर्ने यो प्रवृत्ति छ। त्यस्तै यो अब प्राइभेट सेक्टरका कुराहरू छन् नि, लगानीहरू कतिपय हामीले पहिलेदेखि भनेका छौँ, यो खुला प्रतिस्पर्धाको आधारमा कुनै पनि योजना चाहिँ ठुला योजना विदेशीलाई दिँदा वा स्वदेशीलाई पनि दिँदाखेरि चाहिँ नि बेस्ट अफर कसले गर्छ, प्रतिस्पर्धाको आधारमा गर्ने।
हो, त्यसैलाई दिने हो,
जस्तो अप्पर कर्णाली इन्टरनेसनल बिडिङ गरियो, खुला प्रतिस्पर्धा गरियो अन्तर्राष्ट्रिय। अहिले अरुण तेस्रोमा चाहिँ जो इन्डियन कम्पनीले लिएको छ ऊ पनि खुला प्रतिस्पर्धाबाट छानिएको हो। त्यस्तै चाहिँ ठुला योजनाहरू अहिले चाहिँ जस्तो यो मर्स्याङदीका आदि कुराहरू हो, यद्यपि प्राइभेट सेक्टरलाई स्वागत नै छ कि बिओटीबाट आउनु पर्यो, त्यो पनि सकेसम्म चाहिँ खुला प्रतिस्पर्धाबाट आउनु पर्यो, चाहिँ नि अहिले खुला प्रतिस्पर्धाबाट भएको देखिँदैन,
सरकारी स्तरबाट सिधै यो भयो।
सिधै दिइयो। त्यो पनि इपिसिएफ मोडेलमा पनि भनिएको छ। इपिसिएफ मोडेलमा चाहिँ यो कसरी आयो? इपिसिएफ भने त कस्तो भने तपाईँको कुनै पनि योजनाको इन्जिनियरिङ डिजाइन पनि त्यही कम्पनीले गर्ने, कन्स्ट्रक्सन पनि त्यही कम्पनीले गर्ने, र साथसाथै चाहिँ नि अनि प्रोक्युरमेन्ट पनि त्यही कम्पनीले गर्ने, र फन्डिङ पनि त्यसले बन्दोबस्त गर्ने। त्यो फन्डिङको चाहिँ नि अनि पछि सरकारले त्यसको लागत जति सरकारले चाहिँ नि बुझाउने त्यसलाई भनेपछि त त्यो त यत्रो महँगो हुन जान्छ। त्यो चाहिँ सरकारी लेभलमा पनि यो चाहिँ नि महँगो हुन सक्छ। अब त प्राइभेट लेभलमा भनेको छ सरकार कसरी सरकारी लेभलमा हुने, यो चाहिँ कन्फ्युजन भयो, मैले बुझ्न सकेको छैन यो चाहिँ है।
नर्मल्ली यो चाहिँ बुट मोडलमै हुन्थ्यो।
बुट मोडेलमा नर्मल्ली प्राइभेटलाई दिने बुट मोडेलमा त्यो पनि कम्पिटिसनको आधारमा दिने थियो। नेपालमा पनि कतिपय यस्ता योजनाहरू गएका छन्, कम्पिटिसनको आधारमा गएको छन्, केही सिधा डाइरेक्ट पनि गएको छ। तर कम्पिटिसनमा गएको खण्डमा चाहिँ के भने त्यसको केही लेभी सरकारलाई केही आम्दानी पनि हुन्छ, त्यस्ता कतिपय योजनाहरू गएका छन्। अब त्यसकारण यी बारे चाहिँ नि कतिपय चाहिँ नि स्पष्टता देखिँदैन।
अब एउटा अर्को सहमतिमा जस्तो
र फेरि अहिले तपाईँको चाहिँ यो समझदारी पत्रमा हस्ताक्षर हुँदैमा चाहिँ तुरुन्तै योजना आइहाल्यो भन्ने कुरो पनि होइन।
त्यसका लागि प्रोसेस अगाडि बढ्ला
धेरै जस्तो छैन, जस्तो वेस्ट सेतीमा एमओयु त पहिले भएको हो, तर पछि उनीहरू चाहिँ फिर्ता दिए।
हो,
त्यसकारण चाहिँ यस्ता योजनाहरू चाहिँ माने यो सुरुवाती चर्चा गर्ने, छलफल गर्ने, स्वागत यो इन्ट्रेस्ट देखाउनु पनि राम्रो हो, तर त्यसले देशलाई कति फाइदा हुन्छ कति बेफाइदा हुन्छ भन्ने चाहिँ कुन कुन शर्तमा यिनीहरू आउँछन्, टर्म्स र कन्डिसन के छ, त्यसमा चाहिँ नि भर पर्छ। अब खुला प्रतिस्पर्धा भएको भए बेग्लै कुरो हुन्थ्यो, तर चाहिँ यहाँ खुला प्रतिस्पर्धाको आधारमा आएको है।
अर्को चाहिँ जस्तो अब सहमति गरिएको भनिएको सन्दर्भ के छ भने जस्तो चीनले अब बेल्ट एन्ड रोड परियोजना उसले जुन सञ्चालन गरिरहेछ त्यसका माध्यमबाट आधा विश्वलाई आफ्नो कनेक्टमा ल्याउने उसको प्रयत्न छ। नेपालले यस सम्बन्धमा ढिलै भए पनि यस अगाडि सहमति गरेका थियो। अब यो जुन अब त्यो समझदारी पत्र कार्यान्वयन गर्ने अब कनेक्टिभिटीका मुख्य कुराहरू चाहिँ अब बन्दरगाह, रोड, रेलवे, उड्डयन र सूचनालाई ट्रान्स हिमालय बहुआयामिक कनेक्टिभिटी नेटवर्क अन्तर्गत व्यापक बनाउने भनेर भनिएको छ नि। अब यो बनाउने त भनियो होइन, यो कसरी अगाडि बढ्छ? जस्तो अब रेल कनेक्टिभिटी कसरी हुन्छ धेरै महत्त्वका साथ हेरिएको छ यो सन्दर्भ। अहिले चाहिँ प्रधानमन्त्रीले पनि अब काठमाडौँ ओर्लिने बित्तिकै जुन केरुङ काठमाडौँ रेल मार्ग निर्माणको जुन प्रारम्भिक सम्झौता भएको छ त्यो सम्झौता ऐतिहासिक भएको र यसले चाहिँ निकै दूरगामी महत्त्व राख्ने भनेर भन्नुभएको छ। तर अब यसरी गर्ने यो गर्ने भन्ने मोडल अहिलेसम्म केही तय भएको छैन। यी विषयहरू कसरी अगाडि बढ्छन्? जुन चाहिँ अब यो ट्रान्स हिमालय बहुआयामिक कनेक्टिभिटी नेटवर्क भनेर भनिएको छ नि, त्यो के गर्न खोजिएको जस्तो लाग्यो तपाईँलाई?
अब यो चाहिँ नि सिद्धान्त त सुरुमै हामी चाहिँ नि बेल्ट एन्ड रोड इनिसिएटिभमा चाहिँ नि सुशीलजी प्रधानमन्त्री हुँदाखेरि युनानमा जाँदाखेरि नै प्रधानमन्त्रीज्यूको बिचमा कुराकानी भएर उहाँले चाहिँ नि इन प्रिन्सिपल सहमति जनाउनु भएको हो। त्यसकै एउटा अङ्गको रूपमा चाहिँ नि एसियन इन्फ्रास्ट्रक्चर यो चाहिँ इन्भेस्टमेन्ट ब्याङ्क चिनको चाहिँ नि स्पोन्सरसिपमा चाहिँ सुरु भयो। म अर्थमन्त्री थिएँ, मैले नै त्यसको प्रारम्भिक चाहिँ नि छलफल गरेर सहमति दिएर चाहिँ नि त्यसको मेम्बर हामी नै हस्ताक्षर भएका हौँ। त्यस कारण यो बेल्ट एन्ड रोड इनिसिएटिभमा हाम्रो समर्थन छ र ट्रान्स हिमालयन चाहिँ नि यो सिद्धान्त त चाहिँ नि यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र कनेक्टिभिटीमा चाहिँ नि हामी साथ दिन्छौँ। जस्तो चाहिँ नि यो के हाम्रो रोड कनेक्टिभिटी, रेल कनेक्टिभिटीको कुरो त पछि आएको हो, अनि त्यस्तै गरी एयर कनेक्टिभिटी, त्यस्तै गरी चाहिँ नि यो इलेक्ट्रोनिक यो चाहिँ नि वेब कनेक्टिभिटी, अब यी सबै कुराहरू छन् र यो इलेक्ट्रिसिटीको ग्रिड कनेक्सन, यी सबै कुरो सकारात्मक कुराहरू हुन्।
हो,
र जहाँसम्म अहिले अब चाहिँ रेलको कुरो बढी चाहिँ जोड दिँदै आइएको छ, त्यसमा सिद्धान्त चाहिँ नि यो राम्रै कुरा हो।
हो,
अब मैले त भने यो रोमाञ्चकारी कुरा पनि हो, यो चाहिँ नि रमाइलो कुरा पनि हो। रेलबाट अब चिनबाट चाहिँ नि चिन जान सकिने, चिनका पर्यटकहरू आउने, सामान ओहोर दोहोर गर्ने चाहिँ नि यो राम्रै रोमाञ्चक कुरो नै हो। तर यसका अरू पक्षहरू छन् जसको बारेमा गम्भीर अध्ययन भएको छैन। जस्तो इन्भेस्टमेन्ट यो कति लाग्छ, कसले गर्छ र कुन रूपमा त्यो इन्भेस्टमेन्ट आउँछ, इन्भेस्टमेन्ट भइसकेपछि भोलिको ट्राफिक जो चाहिँ हाम्रो प्रोजेक्सन छ, ट्राफिक प्रोजेक्सन कति हुन्छ, आवत जावत कति बढ्न सक्ला त्यसको इस्टिमेट, अनि कार्गो कति चाहिँ बढ्न सक्ला।
कसले गर्ने?
अहिले ध्यानमा राख्नुपर्ने कुरो के भने हामीले अब यो अर्नीको हाइवेलाई पनि अपग्रेड गर्ने निर्णय गरेको छौँ, चिनले सहयोग गर्ने भएको छ। जस्तो रसुवासँगको कनेक्सनलाई पनि अपग्रेड मेरो समयमा म चिनलाई नै सहयोग माग्दै थिएँ, पछि चाहिँ नि होइन नेपालले नै गर्ने भन्ने चाहिँ कुरो भएछ होइन। त्यसपछि चाहिँ नि त्यो पनि अपग्रेड हुँदैछ। 5वटा अरू नाकाहरू पनि लोमन्थानदेखि लिएर चाहिँ नि किमाथाङका अब यी सबै विभिन्न नाकाहरू पनि खुल्ने भएका छन्। त्यसकारण चिनसँगको कनेक्टिभिटी विभिन्न ठाउँमा छ र आवश्यक परेका खण्डमा ओबिओआर यो चाहिँ एआइबी मार्फत अथवा ऋण लिएर भए पनि अथवा अनुदानमा भए पनि चाहिँ नि यिनलाई ओपन गर्न सक्नुपर्छ र चिनसँगको व्यापार चाहिँ यसरी बढ्दै जान्छ। त रेलकै जहाँसम्म कुरो छ चाहिँ के भने चाहिँ नि सिद्धान्त त राम्रो कुरो हो, तर यो अत्यन्त एक्सपेन्सिभ। अहिले नै अखबारमा आएको यो चाहिँ एउटा अनुमान छ, 1 किलोमिटरलाई चाहिँ झन्डै 4 अरबको कस्ट भनेपछि 120-25 किलोमिटरलाई चाहिँ नि झन्डै 400-500 अरबको लगानी हुन्छ। त्यसमा चिनले नै अब अनुदानको रूपमा बनाइदिने हो भने त त्यो त स्वागतयोग्य कुरो हो, राम्रै कुरो भयो। जस्तो चाहिँ नि हिजो कनेक्टिभिटीकै सिलसिलामा तातो पानी नाका अर्नीको हाइवे चिनले बनाइदिएको हो होइन। अब आज चाहिँ नि रेलको कनेक्टिभिटी पनि उनीहरूले बनाइदियो भने स्वागतै कुरो हो। त्यो गर्दाखेरि पनि चाहिँ के भने हाम्रो सामान यहाँबाट चिनबाट सामान आउन त सजिलो होला होइन, त यहाँबाट जाने सामान पनि हामीसँग आउनु पर्यो।
त्यस कारण रित्तो रेल त जाँदैन, न त सेतो हात्ती हुन जान्छ। त्यस कारण हाम्रो व्यापारिक प्रोजेक्सन भविष्यमा हामी यति व्यापार बढ्छ चाहिँ नि, यति चाहिँ नि आवत जावत बढ्छ, त्यसको आधारमा यी भएका जो चाहिँ निर्माणाधीन सडकहरू छन् त्यो पर्याप्त हुँदैन, त्यस कारण रेल पनि चाहिन्छ भन्ने हिसाबले चाहिँ त्यो इस्टिमेट गरेर त्यसको चाहिँ नि ट्राफिक प्रोजेक्सनका साथसाथै अनि लगानी पनि कति लाग्दो रहेछ त्यो लगानीको पनि हिसाब गरेर अनि चाहिँ नि अब मैले अघि पनि भने यदि चाहिँ नि अब चिनले चाहिँ नि एउटा सौजन्यतापूर्वक एउटा चाहिँ बनाइदिने, गिफ्टको रूपमा बनाइदिने, गिफ्टको रूपमा बनाइदिने हो, त्यो त राम्रै बोझ परेन।
ग्रान्डमा बनाउने कुरा
त्यसो गर्दा पनि भोलिको अपरेटिङ कस्ट त चाहिन्छ। रेल त अब यहाँ चिनिया रेल त होइन, रेल त आफ्नै हुनु पर्यो होइन। हाम्रो ट्राफिकको लागि बोर्डरसम्म पनि चिनको रेल आउला, त्यसपछि त आफ्नै रेल आउनु पर्यो होइन।
आफ्नै रेल हो, अब कसले बनाइदिने भन्ने कुरा
अनि अब रेलमा पनि भोलि इन्भेस्ट एउटा बनाउने एउटा कुरा भयो, फेरि रेलमा पनि त इक्विपमेन्टमा पनि त हामीले इन्भेस्ट गर्नु पऱ्यो नि पछि, त्यसको अपरेटिङ कस्ट धान्न सक्ने यी सब हुनु पऱ्यो। अनुदानकै रूपमा गिफ्टकै रूपमा आउँदा पनि त्यो त सम्भव होला, त्यसलाई त समस्या छैन। तर भोलि लोनकै रूपमा आउने हो भने चाहिँ त्यत्रो लोन चाहिँ नि नेपालले कसरी धान्न सक्छ? मैले अहिलेसम्मको कुरो गर्नुहुन्छ भने टोटल नेपालको इतिहासबाट अहिलेसम्म नेपालले लिएको विदेशी ऋण मोटामोटी 4 अरब डलर जति छ। 4 अरब डलर जति टोटल हाम्रो अहिले ऋण। त्यसले हामीले चाहिँ नि हाइड्रोमा लगानी गरेका छौँ, सडकमा लगानी गरेका छौँ, इरिगेसनमा लगानी गरेका छौँ, यी सबले चाहिँ नि। तर एउटा यो रेलले मात्रै चाहिँ नि त्यति नै 4 अरब डलरभन्दा बढी चाहिँ लगानी लाग्छ भन्ने अनुभव छ। त्यसकारण यस्तो ठुलो ऋण हामीले लिएर धान्न कसरी सक्छौँ, यो चाहिँ नि कठिन कुरो हो। त्यसकारण यी बारेमा
भने यो चाहिँ अब चाइनाले चाहिँ सहुलियतपूर्ण तरिकाले सहुलियतपूर्ण ऋण भन्न आयो, जस्तो उपहार स्वरूप अथवा ग्रान्ट स्वरूप यो बनाइदियो भने चाहिँ सजिलो हो भन्ने।
त्यो राम्रो कुरा हो।
तर अब यसमा चाहिँ अब केही पनि कुरो क्लियर भइसकेका छैन, किनभने अब प्रारम्भिक तपाईँको चाहिँ इस्टिमेट गर्ने भन्ने अथवा यसको चाहिँ इन्जिनियरिङ अध्ययन गर्ने जुन कुरा होला त्यो चाहिँ त्यसका बारेमा मात्रै कुरो गर्ने भनेको छ, कसले लगानी गर्ने कसरी बनाउने भन्ने कुरो गरेका छन्। यदि अहिलेबाट यो समझदारी भएको, अहिलेबाट यदि यो हुनकै लागि समझदारी भएको हो र यसले चाहिँ साँच्चीकै अब रेल चाहिँ काठमाडौँसम्म एटलिस्ट पुग्ने खालको समझदारी हो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यदि त्यसो हो भने सिगात्सीबाट केरुङ पनि आउन बाँकी छ रेल त, अब खालि केरुङबाट काठमाडौँको कुरा छैन। त त्यो यो कति समय लाग्ला यदि अब अहिलेबाटै तपाईँको प्रारम्भिक चरणका कामहरू आरम्भ हुने हो भने त्यस हिसाबले हेर्दा कसरी यो कति समय लाग्छ यदि उसैले उपहारै स्वरूप बनाइदियो अथवा लगानी नै हुने भयो भने पनि?
यो एकदम यो ठिक भन्नुभयो। यो चाहिँ के भने अब यो हामी हल्ला खल्ला नै बढी गर्छौँ कि सब मामलामा। जस्तो मन्त्रीजीहरू चाहिँ अलि अगाडि 2 वर्षमा रेल आइपुग्छ भनेर भाषण गर्दै हुनुहुन्थ्यो, त्यसपछि 5 वर्षमा आयो, 5 वर्षमा आयो, अब अहिले फेरि 7 वर्ष भन्ने सुने होइन। 2 वर्ष चाहिँ अध्ययनको लागि लाग्छ, 5 वर्ष बनाउन लाग्छ। अब मैले सुनेअनुसार 5 वर्ष त केरुङसम्मै, सिगात्सेबाट केरुङसम्मै बनाउनलाई 2022 सम्म चाहिँ नि केरुङसम्म आउँछ भनेर होइन, अहिले 18 भने 4-5 वर्ष त केरुङसम्म बनाउनला।
18 भयो अहिले भने कम्तीमा 4-5 वर्ष अझै लाग्छ।
केरुङबाट चाहिँ नि अनि रसुवागढी कति 30 किलोमिटर कति होला, अनि आउन त चाहिँ नि कति लाग्ने हो यो चाहिँ नि 2 वर्षबाट 5 वर्ष, 5 वर्षबाट 7 वर्ष कति लाग्छ। अब त्यस कारण हल्ला खल्ला होइन, रेल त आउने भइसक्यो चाहिँ नि, आउने भइसक्यो भने अब त्यसको आर्थिक पक्ष भने फेरि बेग्लै छ, लगानी कसरी गर्ने।
त्यसबारे त छलफल आरम्भ भएकै छैन। त्यही त
त्यसकारण म के भन्छु भने चाहिँ नि अब यो यस्ता विषयहरू खास गरेर चाहिँ नि राष्ट्र प्रमुखहरूको लेभलमा चाहिँ नि अफिसियल लेभलमा प्रवेश गर्नुभन्दा अगाडि यी सबै पक्षहरूको चाहिँ नि होमवर्क कमसेकम हुनु। यो ऋण नै लिने हो भने हाम्रो नेपालको फेल्ट निड यो हो कि होइन? अब म त भन्नु ऋण नै लिएर बनाउने हो भने त म त के भन्छु भने चाहिँ नि नेपालका कुना काप्चासम्म चाहिँ नि मोटर बाटो पुगेको छैन अहिलेसम्म। धेरै ठाउँमा कच्ची बाटो छ, त्यो बर्खामा चल्दैन, फेयर वेदर छ। त्यस कारण चाहिँ नि त्यही रकमले $4 बिलियन नै लोन लिने हो भने त्यही 30,000 किलोमिटर जति बाटो देशभरि डबल लेनको चाहिँ नि कालोपत्री बाटो बनाउन सकिन्छ, भएकालाई इम्प्रुभ गर्न सकिन्छ। त्यस कारण नेपालको इमिडिएट आवश्यकता भनेको चाहिँ नि ऋण नै लिने हो भने चाहिँ नि देशका सबै गाउँपालिका र वार्ड वार्डसम्म चाहिँ नि 12 महिना चल्ने चाहिँ नि कालोपत्रे बाटो, 2 लेनको बाटो बन्यो भने चाहिँ नि हाम्रो नेपालका चाहिँ लुकेका थाहा नभएका प्राकृतिक सम्पदाहरू छन्, विकासका सम्भावनाहरू छन्, ती सबै प्रस्फुटित भएर आउँछ, गाउँ गाउँको समृद्धि बढ्न थाल्छ।
दुई लेनका बाटोहरू
त्यस कारण चाहिँ नि अर्थशास्त्रको बेसिक प्रिन्सिपल के हो भने चाहिँ नि तपाईँको लिमिटेड रिसोर्सेसलाई बेस्ट पोसिबल युजमा चाहिँ नि सकेसम्म बढी प्रतिफल दिने गरेर कसरी उपयोग गर्ने। त्यो पक्ष यी कुनै पनि पक्ष अध्ययन नगरी पनि आउने भयो आउने भयो भनिन्छ। अब ग्रान्टमा आउने हो कि अथवा चाहिँ गिफ्टको रूपमा आउने हो कि अथवा लोनको रूपमा आउने हो कि अथवा त्यसका प्राविधिक पक्षहरू के के छन्, अब नेपालको फेल्ट निड के छ, यसलाई भोलिको व्यापार र ट्राफिकले जस्टिफाई गर्छ कि गर्दैन, यी सबै कुरो चाहिँ नि अध्ययन नै नगरिकन ल बनाउने बनाउने भनेर चाहिँ नि अब हाम्रो चाहिँ नि यो हाम्रो काम गराई मैले देख्दैछु कि यो प्रचारबाजी र हल्लाबाजी बढी, होमवर्क चाहिँ नि कम।
होइन, अब त्यस हिसाबले त अब तपाईँको चाहिँ के भने एउटा मोटर युगबाट रेल युगमा के अरे फड्को मार्ने मुलुकलाई का रूपमा हेरिएको छ त्यो चाहिँ होइन।
त्यसको स्पष्ट उदाहरण चाहिँ त्यो हो।
अब यदि त्यो फिजिबल छैन, अब चाहिँ त्यसले धान्न सक्ने परिस्थिति बन्दैन भनेर त्यस्ता कुरो गर्ने हो भने चाहिँ अब चाहिँ विकास गर्न नचाहने बाधक, त्यसमा चाहिँ बाधा उत्पन्न गर्ने का रूपमा तपाईँलाई बुझ्न सक्छ नि मान्छेहरूले फेरि।
होइन, त्यही हो, त्यही हो। यसमा क्वेसन गर्न थाल्यो भने विकासको बाधक भनिदिने। मैले त हिन्दुस्तानसँग पनि एग्रिमेन्ट हुँदा मेरो आर्टिकल नै लेखेँ मैले चाहिँ नि काठमाडौँ पोस्टमा, पछि लास्ट 8-10 दिन अगाडि चाहिँ यो यसमा पनि, चाहे हिन्दुस्तानबाट आउने रेलको कुरो होस् चाहे चिनबाट आउने रेलको कुरो होस्, त्यसको चाहिँ नि आर्थिक जस्टिफिकेसन पनि हुनुपर्छ र ट्राफिकले त्यसलाई जस्टिफाई गर्नुपर्छ। अब अनुदानकै रूपमा र गिफ्टकै रूपमा आउने हो भने त स्वागत गर्छौँ, तर ऋणको रूपमा आउने हो भने चाहिँ नि त्यसको इकोनोमिक स्टडी, कस्ट बेनिफिट, लाभ हानि र चाहिँ त्यसलाई सस्टेन भोलि तिर्न सक्ने क्षमता, कुनै पनि ऋण लिँदाखेरि क्यापिटल इन्भेस्टमेन्टमा त्यसबाट प्राप्त हुने प्रतिफलबाट त्यो ऋणको सर्भिसिङ, त्यसको चाहिँ भुक्तानी दिँदै जानको लागि त्यसले चाहिँ नि रिसोर्स जेनेरेट, रेभेन्यू जेनेरेट गर्न सक्नुपर्छ।
अनि डाक्टर साहब एउटा कुरा के, जस्तो अब यो भारतबाट रेल आउने, चिनबाट रेल आउने भनेर भनेको छ नि, यो अलिकति नबुझिएको कुरो के भने अब यो रेल आउने भने चाहिँ के हामीले बाटो बनाइदिएर भारत र चिनका रेल नेपालमा कुद्ने भन्न खोज्या हो कि अब वास्तवमा रेल त हाम्रो लागि चाहियो होला नि भने हामीले त कनेक्सन चिनसँग र कनेक्सन भारतसँग भन्न खोज्या होला, यो एउटा कुरा। दोस्रो कुरा चाहिँ रेल ल्याउने जुन कुरा छ नि, अब भारत व्यवहारिक रूपमा अहिले कुरा गर्दाखेरि भारत आफै डिजिटल रेलका लागि अरू देशसँग चाहिँ सहयोग मागिरहेछ, टेक्नोलोजी ट्रान्सफर गरिरहेछ, ऋण लिइरहेछ, सहयोग गरिरहेछ, सहयोग मागिरहेछ भने समझदारी गरेर उसले त्यो गरिरहेछ। अब चिन त अब डिजिटल रेल संसारभर उसले बिछ्याइराखेको छ, आफूले सहयोग गरिरहेछ, काम गरिरहेछ, व्यापार गरिरहेछ। अब चिनबाट अहिलेको हाई टेक्नोलोजीको रेल ल्याउने कुरा चाहिँ अब अलि व्यवहारिकै होला, तर अब रेलमा पनि दुईटा देशले हाम्रै भूमिमा प्रतिस्पर्धा गर्नुपर्ने केही कारण छ र?
होइन, मैले त के देखिराखेको छु भने यो के भने यो रेल नै चिनबाट पनि भारतबाट पनि नेपाल जोड्ने हो भने यसको व्यापार चाहिँ चिन र भारत बिचको व्यापारको लागि हो। चिनलाई पनि चाहिँ भारतको चाहिँ बजारको आँखा छ, नेपाल त सानो बजार हो।
हो हो,
त्यस्तै गरी चाहिँ नि भारतलाई पनि चिनको बजारको होला, किनभने उनीहरूको चाहिँ जो उता त्यो के अरे
चिनको उत्तर पूर्वी सिक्किमको डोकलम
सिक्किमको के डोकलाम नजिकै होइन, त्यो त उसको भुटानको भयो डोकलाम, सिक्किमको के नाखा छ त्यो निकै टाढा पर्छ।
त विवादित क्षेत्र भयो, भुटानको क्षेत्र भने नेपाल यो भयो भने सजिलो पर्छ
त्यस कारण एउटा हामी चाहिँ ट्रान्सिट रोल हुनसक्छ त्यसमा नेपालको, त्यसको पनि ट्रान्सिटको चाहिँ आफ्नो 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 इकोनोमिक्स छ, त्यसको पनि कस्ट बेनिफिट होला, त्यसको पक्ष बेग्लै छ।
होइन भने रेलको डिब्बाहरू बन्द भएर खालि हाम्रो बाटो मात्रै प्रयोग गर्ने कि यहाँ ओर्लिएर यसलाई इकोनोमिक जोनका रूपमा विकास गर्ने, दुइटैले यसलाई चाहिँ एउटा ट्रान्जिटका रूपमा लिने भन्नु खोज्या कि?
अब यो हो भने उनीहरूले
त्यसमा त हाम्रो नेपाल चाहिँ ट्रान्जिटको भूमिका खेल्न सक्यो भने त त्यो त त्योभन्दा ठुलो कुरा त केही पनि हुँदैन फेरि, त्यो धेरै राम्रो कुरा हो। तर दुईटा देशका सामान लिएका रेलहरूको हाम्रो बाटो मात्रै प्रयोग गरिरह्यो भने त्यसले के बेनिफिट हामीलाई,
त्यो बेनिफिट चाहिँ व्यापार उनीहरूको बिचमा बढिराखेको हुन्छ, हामी ट्रान्सिट मात्रै हुँदै जान्छन्, त्यसको पनि चाहिँ कस्ट बेनिफिट अध्ययन।
हाम्रो के हुन्छ र?
त्यस कारण मैले यी सबै कुरो चाहिँ कस्ट बेनिफिट, त्यसका फाइदा बेफाइदा सब अध्ययन गरेर मात्रै यस विषयलाई चाहिँ सिरियस एजेन्डाको रूपमा पुस गर्नुपर्छ, अध्ययन पश्चात मात्रै, त्यो नगरिकन हुँदैन भन्ने मेरो भनाइ नै त्यही हो। यो उसको समयमा पनि कुरा भइराखेको थियो, राजा वीरेन्द्रको सत्तामा को नि नेपाललाई ट्रान्सिट इकोनोमीको विजय बन्नलाई, पुल बन्नलाई चाहिँ हामी सहयोग गर्छौँ। रेलकै कुरा त त्यस बखतमा भएको थिएन, त्यस बखतमा रोड ट्रान्सपोर्टकै कुरा भएको थियो। चीन र भारतको बिचमा नेपाल ट्रान्सिट इकोनोमीको रूपमा हामी चाहिँ डेभलप गरौँ भन्ने चाहिँ चर्चा भाषण शासन पनि राजाकै भाषणमा पनि।
त्यो सम्भावना छ होइन? होइन भने तपाईँले चाहिँ अध्ययन गरेर सिरियस म्याटरमा राखेर पुस गरेर व्यापक समझदारी बनाएर यदि त्यसो गर्न सकियो भने त्यो सम्भावना देखिन्छ कि देखिँदैन?
त्यसको सम्भावना पनि त्यसै भएर ट्रान्जिट बन्न सक्छ, नसक्ने होइन, त्यसको सम्भावना पनि हेरिनुपर्छ।
किनभने ट्रान्जिट बन्न सक्ने दुईटा देशको
मैले अहिले नै बन्नै पर्छ भने पनि छैन, बन्नुहुन्न भन्ने म चाहिँ जहिले पनि छैन यसको लागि प्रपर होमवर्क अध्ययन गरेर चाहिँ त्यसको बेनिफिट देखिन्छ भने चाहिँ त्यसलाई हामीले पुस गर्नुपर्छ। त्यसकारण प्रिपरेटरी वर्क, होमवर्क गरेर मात्रै चाहिँ यस्ता कुराहरूलाई अगाडि बढाउँदाखेरि राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। अब यस्तै सिलसिलामा तपाईँलाई भनौँ, मलाई एउटा पुरानो सम्झना अस्ति मैले लेखेको पनि थिएँ। काठमाडौँ भ्याली चाहिँ नि एउटा चाहिँ ट्रान्सिट होइन, त्यस बखतमा चाहिँ इन्ट्रीपोर्ट सेन्टर, ट्रेड सेन्टरको रूपमा ट्रान्सिट यो भ्याली थियो धेरै पहिला।
धेरै पहिला चाहिँ
तिब्बतबाट आएको सामान काठमाडौँमा आउने, हिन्दुस्तानबाट आएको सामान काठमाडौँमा आउने, अनि टिबेटियनहरू आएर चाहिँ हिन्दुस्तानी सामान यताबाट लिएर जाने, अनि त्यस्तै गरेर चाहिँ नि इन्डियनहरू आएर चाहिँ तिब्बतको काठमाडौँको चाहिँ जो समृद्धि एउटा आर्थिक रूपले बडा समृद्ध बन्यो, यहाँका ठुल्ठुला आर्किटेक्चरहरू चाहिँ तपाईँको सबै देखिन्छन् नि,
हिन्दुस्तानी आएर तिब्बत, त्यो त्यसैको कारण थियो।
घरहरू, त्यही कारण त्यसैले गर्दाखेरि अनि त्यही भएर चाहिँ नि पृथ्वीनारायण शाहको नि आँखा लागेको यहाँ, अनि चाहिँ नि यो ट्रेड रुटको भएको भएर चाहिँ नि अनि चाहिँ नि यो मल्लहरूको र शाहहरूको चाहिँ गोर्खाका राजाहरूको चाहिँ जहिले पनि यो यही रुटको लागि बेला बेलामा चाहिँ नि खटरपटर लडाइँ भइरहन्थ्यो। त्यो रोल नेपालको ऐतिहासिक पनि छ, किनभने केरुङ पास र कुटी पास चाहिँ नि यो लो लेभलमा भएको हुनाले यो चाहिँ नि खास गरेर टिबेट, चिन र हिन्दुस्तानको बिचको व्यापारको लागि चाहिँ नि सहज थियो। र अब ब्रिटिस इन्डियाको त केसम्म थियो भने चाहिँ नि सेन्ट्रल एसियासम्मको ट्रेड यही रुटबाट गर्नुपर्छ भनेर चाहिँ नि उनीहरूलाई चाहिँ नि अगाडि बढाउन चाहन्थे र यो दार्जिलिङको रेललाई वहाँसम्म लान चाहन्थे। चाहिँ टिप वहाँसम्म राणाहरूलाई अफर नै गरेको हो। अरुण भ्यालीसम्म चाहिँ नि हामी रेल एक्सटेन्सन गर्न चाहन्छौँ भन्दाखेरि राणाहरूले मानेनन्, किनभने उनीहरूको आर्थिक यो अन्तर्मुखी विदेश नीति थियो। अनि चाहिँ नि अब यो स्ट्राटेजिक त्यो साइड पनि हेर्नुपर्छ, सुरक्षाको कुरो पनि हेर्नुपर्छ, विदेशीहरूको इन्फ्लुएन्स होइन, बेलायतीहरूको इन्फ्लुएन्स बढाउनको लागि चाहिँ यो गर्न लागेको हो कि भनेर चाहिँ उनीहरूले मानेनन्। त्यस कारण चाहिँ यस्ता कुराहरू गर्दाखेरि सबै पक्ष, आर्थिक पक्ष, त्यसका चाहिँ नि सेक्युरिटी सम्बन्धी पक्षहरू मैले सुन्दैछु चाहिँ नि अब के अरे ऊ मात्रै ट्रेन गर्ने, के अरे मैले सुनेको अखबारमा के के मिडियामै सुनेको यो चाहिँ कार्गो ट्रेन गर्ने, कार्गो ट्रेन।
कार्गो ट्रेड
यसको अर्थ के हो भने उनीहरू पनि यो मामलामा चिनियाहरू पनि सेन्सिटिभ छन्, किनभने टिबेटियन रेफ्युजीको नाममा यहाँ आएर चाहिँ फेरि यो यताउता गर्ने हुन् कि भनेर चाहिँ नि कार्गो मात्रै भएको पनि
अनि कार्गोको लागि माने त्यो तातो पानी नाकालाई चाहिँ प्रयोग गर्न दिने भन्ने, त्यो मात्रै प्रयोग गर्ने भन्ने चाहिँ प्रारम्भिक कुरा भएको भन्ने सुनिन्छ।
हो।
जस्तो अब यो रोड कनेक्टिभिटी, रेल कनेक्टिभिटी र हाइड्रो पावर प्रसारण लाइनमा जे अहिले समझदारी भएको छ, अब त्यसमा चाहिँ वित्तीय मोडालिटीका बारेमा पनि छलफल गर्ने भनेर भनिएको छ। तपाईँले जुन भन्नुभएको छ अध्ययन गर्ने भने यो कामको आरम्भ त भयो, यस हिसाबले यसलाई सकारात्मक त मान्न सकिएला नि, किनभने अहिले आउने भने 2 वर्षमा 5 वर्षमा आउने यो चाहिँ अब हल्लै हुनसक्छ। समय it takes time, अलिकति बढी समय लाग्ला। प्रधानमन्त्री पनि यो जादुको छडी होइन, रेल भन्ने कुरा आजको भोलि आउँदैन भनेर भनिसक्नु भएको छ उहाँले।
हो हो।
अब रेल आउँछ भने पनि समय लाग्छ भनेर उहाँले पनि स्वीकार गरिसक्नु भएको छ।
बल्ल आज मलाई खुसी लाग्यो, आज मैले सुनेको थियो भने चाहिँ नि यो जादु होइन, आजको भोलि नै हुने।
उहाँले भन्नुभयो त्यो चाहिँ
अब हिजो जस्तो जसरी मन्त्रीहरूले भाषण गर्दै थिए जादुको छडी जस्तो कुरो गर्थे, अब रियलाइजेसन उहाँहरूलाई पनि भएको छ यो चाहिँ कम्प्लिकेटेड कुरो हो भनेर।
भने त्यसका लागि अध्ययन गर्ने, अगाडि बढ्ने भनेर भनेको छ। अघि जुन इन्धन भण्डारणको कुरा छ त्यसका सम्बन्धमा पनि नेपालले चाहिँ रिफर गरेका ठाउँहरूमा सम्भाव्यता उसले अध्ययन गरिदिने भन्ने कुरा भएको छ। एक हिसाबले त्यो पनि त भएको रहेछ नि त यो पटक चाहिँ
यो अझ अगाडिदेखि नै इन्धन भण्डारणको कुरो त धेरै अगाडिदेखि भएको, अझ होमवर्क हुनुपर्थ्यो, होमवर्क भएको रहेछ होइन, त्यो ठिकै छ।
फेरि होमवर्क गर्ने भन्ने मात्रै कुरा भयो।
होमवर्क गर्ने भने अहिलेसम्म हुनुपर्थ्यो, भएन, अब चाँडो होस्। रेलको चाहिँ नि यो कनेक्टिभिटीको चाहिँ पनि सबै पक्ष, यसको आर्थिक पक्ष, यसको व्यापारिक पक्ष होइन, यो चाहिँ नि लगानीका पक्ष र रणनीतिक जो सेक्युरिटी सामरिक पक्षहरू, यो सबै पक्षको अध्ययन गरेर चाहिँ नि यसलाई हामी अगाडि बढाउनु पर्छ।
यो उत्तर दक्षिण करिडोर जुन चाहिँ विकास गर्ने, आर्थिक करिडोर बनाउने भन्ने जुन कुरा छ नि, तपाईँको कोशी, कर्णाली र गण्डकी तीनवटा करिडोरमा विकास गर्ने भन्ने कुरा छ, यसले के अर्थ राख्छ?
हो,
यो चाहिँ नयाँ कुरा हो या पहिलेदेखि नै हुँदै आएको कुरा हो? यसमा के छ?
यो चाहिँ थाहा छैन। अब यसको कोराइडर पनि, कोराइडर भने इकोनोमिक कोराइडरको रूपमा कसरी विकास गर्ने हो, त्यसको पनि त एउटा feasibility study, pre feasibility, feasibility study हुनु पऱ्यो, एउटा रिपोर्ट हुनु पऱ्यो। यो भनेको यो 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 यसबाट हामीलाई एउटा फाइदा यो हुन्छ, यसको कस्ट बेनिफिट यो हुन्छ। त्यस कारण चाहिँ अध्ययन गर्ने हो भने ठिकै छ, अध्ययन गर्ने काममा ठिकै छ। अब इकोनोमिक कोराइडर नै जस्तो चाहिँ नि अब पाकिस्तान चिनको इकोनोमिक कोराइडर भन्छन् अहिले, त्यो गर्दाखेरि ऋणले चाहिँ यत्रो हेभी ऋण भयो अरे पाकिस्तानलाई। अहिले चिनसँग त प्रशस्त डलर छ, त्यो 1% ब्याजमा चाहिँ नि अमेरिकाको ट्रेजरी बिल र अनेक अनेक ब्याङ्कमा राखेर त त्यो रिटर्न हुँदैन। त्यस कारण यस्तोमा लगानी गरेर चाहिँ पछि
लगानी गर्ने, जस्तो अब श्रीलङ्कामा लगानी गर्यो, कोटै आफूले 100 वर्षलाई लियो।
त्यस्तै त्यो छ, उनीहरूसँग प्रशस्त पैसा भएको हुनाले उनीहरू लगानी गर्न तयार छन्। तर मैले यसै बखतमा मैले पहिले भनेको थिएँ, ओबिओआरको यहीँ काठमाडौँमै चाहिँ नि यो सम्मेलन एउटा माने गोष्ठी हुँदा पनि चिनियाहरू पनि थिए। नेपाल जस्तो मुलुकले चाहिँ नि यो लोन टर्म लोनकै आधारमा चाहिँ नि यो ओबिआरमा चाहिँ नि लिन सक्दैन, एफोर्ड गर्न सक्दैन। कतिपय प्रोजेक्टहरू एफोर्ड पनि गर्छ, लोन पनि लिनुपर्छ, तर लार्ज स्केलका प्रोजेक्टहरूमा चाहिँ नि हामी धेरै लोनमा मात्रै चाहिँ नि भर पर्न सक्दैनौँ, हामी एफोर्ड गर्न सक्दैनौँ। त्यस कारण ग्रान्ट एलिमेन्ट पनि चाहिँ नि हुनुपर्छ भनेर त म त पहिलेदेखि यो कुरो भन्दै आएँ।
फेरि अब ग्रान्ट भने अब बिना फाइदा यत्तिकै उसले दिने पनि किन हो र? सधैँ अब सबै कुरामा ग्रान्ट खोज्दै जाँदा उसले पनि त व्यापार गरिरहेछ नि विभिन्न ठाउँहरूमा चाहिँ, ऊ अब बिना कारण यत्तिकै सहयोग दिने भन्ने कुरा त्यो त्यति सान्दर्भिक नहुन पनि सक्छ नि,
हो त, हो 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 हो। तर अब सम्पन्न मुलुक भए त चिन भनेको त ठुलो इकोनोमिक पावर हो अहिले। जस्तो हामीले विगतमा लोन लिँदाखेरि वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्कसँग लिने सफ्ट लोन लिने 40 देखि 50 वर्षसम्म तिरे पुग्ने, लेस देन 1% इन्ट्रेस्ट रेट। अनि त्यसको प्रोक्युरमेन्ट पनि चाहिँ इन्टरनेसनल कम्पिटेटिभ बिडिङबाट गरिन्छ। भनेपछि चाहिँ नि अनि उनीहरूले ठुलो अध्ययन गर्छन्, त्यसको चाहिँ नि इन्भाइरोमेन्टलदेखि लिएर सोसल कस्ट बेनिफिट, इकोनोमिक चाहिँ कस्ट बेनिफिट सब हेरेर मात्रै चाहिँ लोन दिन्छन्। त्यसले गर्दाखेरि हामी धान्न सक्ने लोन धान्न सक्नेमा छौँ। जस्तो भनौँ न, अहिलेसम्म हामीले लिएको टोटल ऋण चाहिँ नि $4 बिलियन भन्दा बढ्ता छैन। त्यसमा पनि जापानी लोन पनि छ। जापानले त चाहिँ नि नेपालले जो लोन लिए बापत तिरेको पैसा नेपाललाई नै फिर्ता दिन्छ, डेट रिलिफ भनेर चाहिँ नि डेट रिलिफ भनेर नेपाललाई नै फिर्ता दिन्छ। त्यो त ग्रान्ट जस्तै भयो, इन्टरनेसनल कम्पिटेटिभ बिडिङबाटै हुन्छ। तर जो चिन र भारतसँग लिएका चाहिँ नि त्यस्तो हुँदैन। एक्जिम ब्याङ्कबाट लिएको ऋण चाहिँ त्यस्तो उनीहरूकै तिर्ने मात्र छँदैछ, उनीहरूकै कम्पनीलाई युज गर्नुपर्ने, उनीहरूले तोकेको कम्पनी।
त्यो तिर्नै पर्ने हुन्छ।
अब काहीँ काहीँ उनीहरूका कम्पनीको बिचमा चाहिँ थोडा बहुत प्रतिस्पर्धा पनि होला। त्यसमा यस्ता चाहिँ लोन चाहिँ अत्यन्त महँगो पर्छ, जुनको हामीलाई एफोर्ड गर्न गाह्रो पर्छ। त्यस कारण लिमिट सङ्ख्यामा मात्रै यस्तो लोन लिनुपर्छ भन्ने मेरो भनाइ हो, धान्न सक्ने अवस्थामा मात्रै।
अब जस्तो यो तर अब जस्तो अब भनौँ न एक हामी दक्षिण छिमेकीसँग मात्रै ट्रेडमा निर्भर भइरहेको, एक्सेस पनि त्यता मात्रै भइरहेको बखत यस अगाडि एउटा समझदारी भएको छ, यद्यपि त्यस्तो 1-2 महिनाभित्र तयारी गरेर गर्ने, प्रोटोकलमा हस्ताक्षर गर्ने भनेर सरकारका तर्फबाट यो कुरा आएको छ एउटा पक्ष। अनि अर्को भने चाहिँ अब जुन धेरैवटा विषयमा सम्भाव्यता अध्ययन गर्ने, अब सुरु गर्ने भन्ने जुन खालका पोसिबिलिटिजका कुराहरू अगाडि बढाइएको छ, यसले चाहिँ एउटा सकारात्मक सन्देश त दिइराखेको छ नि। अब हामी उत्तरतर्फ पनि ट्रेडमा त्यत्तिकै हामी हाम्रो लागि ढोका खुल्छ भन्ने अपेक्षा त छ नि त आम जनतालाई।
त्यो त अपेक्षा पनि छ, आवश्यकता पनि हो। त्यो भारतले जुन बेलामा चाहिँ नाकाबन्दी गर्यो त्यसपछि हामीलाई अझ चाहिँ सार्प फोकसमा आयो। अब चाहिँ एक्सेसिभली हिन्दुस्तान दक्षिणतर्फ हामी डिपेन्डेन्ट भएको रहेछौँ। अब यो निर्भरता है, एकाध निर्भरता चाहिँ घटाउनुपर्छ।
त्यसले समस्या बारम्बार ल्याइराख्दो रहेछ।
त्यस कारण चाहिँ चिनसँग मैले नै उनीहरूसँग त्यस बखतमा मन्त्री हुँदाखेरि वार्ता गरेको छु कसरी गर्ने भनेर चाहिँ। त्यस कारण कनेक्टिभिटी बढाउने, सम्भावित फिजिबिलिटी स्टडी फिजिबल्सहरू हेर्ने, विभिन्न नाकाहरू चाहिँ खोल्ने। तर नाकाहरू खोल्दाखेरि चाहिँ खालि नाका मात्रै खोलेर होइन, त्यहाँ चाहिँ नि सेक्युरिटीको व्यवस्था हुनुपऱ्यो, इमिग्रेसनको व्यवस्था हुनुपऱ्यो फुल प्रुफ रूपमा। नत्र तातो पानी मात्रै हेड्याक हुन्थ्यो चाहिँ कहाँनिर त्यो तस्करी र अनेक अनेक गरेर। त्यसलाई रोक्नको लागि चाहिँ आवश्यक प्रबन्धसम्म मिलाएर ठाउँ ठाउँमा नाकाहरू खोल्नुपर्छ र चाहिँ यो अध्ययन गर्ने जो जो भनिएको छ त्यसलाई चाहिँ मैले सकारात्मक रूपमै भनेको छु। त्यो चाहिँ ठिकै छ, त्यो चाहिँ गर्नै पर्छ।
अब एक हिसाबले चाहिँ जुन अब चीनले
अध्ययनको आधारमा चाहिँ नि निचोड निकालेर मात्रै अनि एक्ज्याक्ट इम्प्लिमेन्टेसनमा चाहिँ त्यसपछि जानुपर्छ।
बेनिफिट जानुपर्छ, अहिलेको जुन यो भनौँ न एक हिसाबले चीनले लामो समयसम्म अब हाम्रो एक खालको हितैषी मित्र नै हो चीन, हाम्रो उत्तरी छिमेकी, अब खालि भौगोलिक हिसाबबाट मात्रै छैन, भावनात्मक हिसाबले पनि तपाईँले अघि भन्नुभयो लामो समयदेखि नेपाल र चीन बिचको सम्बन्ध सुमधुर छँदैछ। त त्यस हिसाबले हेर्दा अहिले अब जुन उसले चाहिँ विश्वस्त हुने वातावरण छ नि, चीन चाहिँ विश्वस्त हुन सकिराखेको छैन नेपाललाई चाहिँ आफ्नै वान ह्यान्ड छलफल गर्नका लागि अथवा उसले चाहिँ सबै कुरा मान्नका लागि अझै पनि तपाईँको चाहिँ भारतले के भन्छ भन्ने प्रकारको स्थिति आउँछ भनेर भनिएको थियो नि। अब अहिले यहाँ चाहिँ स्थायी प्रकारको सरकार छ नेपाल कम्युनिस्ट पार्टीको, प्रधानमन्त्री जानुभयो, अब चाहिँ अलिकति विश्वस्त भएको हो कि चीन अथवा के भएको जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई त चीन त पहिले पनि चाहिँ नेपालसँग विश्वस्त नै थियो होइन। मैले पनि धेरैपल्ट उनीहरूसँग कुराकानी गरेको छु। उनीहरूको एउटै कन्सर्न भनेको के देखिन्थ्यो भने चाहिँ नि यो नेपालमा तिब्बतका गतिविधि, स्वतन्त्र तिब्बतवाला गतिविधिहरू चाहिँ नेपालबाट नहोस्। उनीहरूको सेन्सिटिभिटी भनेको तिब्बत हो। नेपाललाई चाहिँ नि यो तिब्बतीय गतिविधि, स्वतन्त्र तिब्बतीय गतिविधिको चाहिँ नि एउटा सेन्टर चाहिँ नि नबनोस् भन्ने उनीहरूको चिन्ता त्यही हो। नेपालका परराष्ट्र नीतिलाई उनीहरूले जहिले पनि प्रशंसा गरेका छन्। जस्तो चाहिँ नि हामीले वान चिनको पोलिसी लिएको होइन, बीपीको टाइममा पनि लिएको हो, महेन्द्रको टाइममा पनि जहिले पनि लिएको हो।
धेरै पहिलेदेखि छ
त्यसलाई उनीहरूले जहिले पनि चाहिँ नि हामीले Tibetan region autonomous region within China भन्ने नेपालको जो तिब्बतको सम्बन्धमा धारणा थियो, ताइवानको सम्बन्धमा जो धारणा थियो, सेक्युरिटी काउन्सिलमा चाहिँ नि पर्मानेन्ट मेम्बरसिप चाहिँ चिनकै अधिकार हो, यो आर्टिफिसियल रूपमा चाहिँ ताइवानलाई बनाउनु चाहिँ हुँदैन भनेर नेपालले सुरुदेखि जो अडान लिएको हो त्यसको उनीहरूले जहिले पनि चाहिँ नि हामीलाई प्रशंसा गरेका छन्।
नीति छ,
यो चाहिँ नि टङ्कप्रसाद आचार्यको टाइममा होस्, सुरु भएको त्यही बखतमा हो, त्यो बिपीको टाइममा होस्, बिपीसँग पनि चाहिँ नि त्यत्रो एमिकेबली बोर्डरको समस्या बिपीले चाहिँ को टाइममा समाधान भयो, महेन्द्रको टाइममा पनि उनीहरू चाहिँ नेपालमा त्यसका यो कम्युनिस्ट आयो भनेर चाहिँ नजिक हुने र अरू आयो भनेर टाढा हुने होइन, उनीहरूको चाहिँ समभाव नै देखाएको छु मैले।
हो त्यति बेलादेखि, र आजको दिनमा त्यस्तो गर्ने
चाहिँ चिनको जहिले पनि चाहिँ समभाव नै देखेको छु र सद्भावना नै देखेको छु। अब उसकै बारेमा पनि, हिन्दुस्तानकै बारेमा पनि तिमीहरूको नजिकको चाहिँ छिमेकी हो, कल्चर सोसल रिलेसनहरू एक्सटेन्सिभ छ, उनीहरूसँग पनि कन्फिडेन्समा लिएर चाहिँ नि काम गर, समझदारी विकसित गर भनेर बेला बेलामा म बाहेक अरूसँग गएको चाहिँ डेलिगेसनहरूलाई पनि भन्ने गरेको भने मलाई चाहिँ कहिले सरकारी अफिसरहरूले पनि मैले सुनाउँथेँ यस्तो यस्तो भनेको छ भने। त्यस कारण चिनको चाहिँ जहिले पनि नेपालप्रति सदाशयता छ र भारतसँग नेपालको सम्बन्ध बिग्रोस् भनेर उनीहरू कहिले पनि चाहन्नन् र पार्टीकै आधारमा कम्युनिस्ट भएर नजिक र अरू भएर टाढा भन्ने त्यो चाहिँ सम्भावना देखिएन। साँच्ची भन्यो भने राजतन्त्रको पक्षमा चाहिँ चिन जति थियो अत्यन्त राजतन्त्रको पक्षमा चिन थिए, राजालाई पनि उनीहरू मान्थे। उनीहरूको चाहिँ इन्ट्रेस्ट के हो भने स्टेबिलिटी, नेपालको स्टेबिलिटीको लागि त्यो चाहिँ नि इन्स्टिट्युसन्स आवश्यक छ भनेर चाहिँ महेन्द्रको टाइममा होस्, वीरेन्द्रको टाइममा होस्, उनीहरूको सम्बन्ध अत्यन्त निकटतम थियो।
भन्ने बुझाइ थियो। अब जस्तो एउटा सेन्सिटिभ सन्दर्भ जुन तिब्बतसँगको सेन्सिटिभिटी उसले चाहिँ त्यो बढी चासो लिन्छ भनेर भनिरहेको छ नि। अब हाम्रो चाहिँ अब जति पनि हाम्रा नाकाहरू छन् त्यो चाहिँ अब तिब्बतसँगै जोडिएको छ कि, त्यही भएर हामीले जसरी चाहिराखेका छौँ त्यो रफ्तारमा चाहिँ तिब्बतसँगका नाकाहरू चाहिँ भकाभक खुल्न सक्छ भन्ने कुरामा अलिकति कडी कडाउ चाहिँ चीनका तर्फबाट हुने देखिन्छ होइन?
होइन, तिब्बत आखिर त
गतिविधि नहोस् भनेर भन्नुको मतलब गतिविधि यहाँ भइराखेको छ भन्ने रिडिङ त तिब्बत चाइनाको होला नि त।
होइन, चाइनाको नहोस् भन्ने उनीहरूको आशंका हो। वास्तवमा तातो पानी नाका उनीहरूले रोक्न खोजेको कारण पनि त्यही रहेछ। अहिले त त्यहाँ कार्गो मात्रै भनेर भने यो तिब्बतको उता के खासालाई चाहिँ सब क्लोज गरिसके, किनभने त्यहाँ टिबेटियन गतिविधिहरू बढी चाहिँ त्यहाँ हुन्छ, त्यहाँ मान्छेहरू धेरै छन् भन्ने उनीहरूलाई आशंका मैले बुझेसम्म त्यो हो। त्यसमा चाहिँ उनीहरू डेफिनेटली सेन्सिटिभ छन्, अलिक सेन्सिटिभ छन्।
त्यसो भएर चाहिँ तिब्बतसँगको जुन नाका खोल्ने धेरैवटा चाहिँ जस्तो हाम्रो लोमान्थाङ्गादेखि लिएर केमाथाङ्गासम्म खोल्ने जुन सन्दर्भ छ त्यो त्यति सहजै बिना अध्ययन बिना चाहिँ त्यसको सबै कुराहरू व्यवस्थापन नगरिकन तत्काल हामीले भने जस्तो छिटो छरितो ऊ आफैले पनि खोल्न तयार नहोला भन्ने एउटा बुझाइ आउन सक्छ नि।
होइन, त्यसको खोल्न त उनीहरू त चाँडै गर्न सक्छन्। मैले त यो सुरुदेखि भने हामीले पनि त आफ्नो इन्ट्रेस्टले हेर्नु पऱ्यो नि त। अब त्यहीँबाट भोलि तस्करी हुन थाल्यो, हाम्रो चाहिँ त्यो के अरे तपाईँको लाल रक्तचन्दनदेखि लिएर सुनका अनेक अनेक चाहिँ सजिलो चाहिँ विभिन्न नाका खोल्यो भने त्यस कारण हामीले नाका खोल्ने भन्ने बित्तिकै सबै कुराको बन्दोबस्त गर्नुपर्छ है भनेर म पहिले पहिले भन्थेँ।
त्यहाँ चाहिँ इमिग्रेसन, त्यहाँको सेक्युरिटी लगायत सबै राम्रो व्यवस्था गरेपछि मात्रै भयो भने चाहिँ नि हामीलाई हेडाक, उनीहरूलाई पनि, चिनियाहरूलाई पनि त्यो हेडाक नहोस्, नेपाललाई पनि हेडाकको अवस्था नहोस् भनेर चाहिँ नि भनेर उनीहरूले त चाँडो गर्न सक्छन्, त्यसमा हामीले पनि गर्न सक्नु पऱ्यो। उनीहरू त भनिन्छ चिनले चाहिँ नि रातारात सहर बनाएका हुन्छन् उनीहरूले त, चिनसँग त त्यति क्षमता छ, त्यति फास्ट उनीहरूले त आफ्नो इन्फ्रास्ट्रक्चर सबै बनाउँछन्।
त्यति फास्ट क्षमता छ उसँग।
तर नेपालको साइडले पनि हामीले पनि त त्यही हिसाबले काम गर्नु पऱ्यो। हाम्रो चाहिँ कुरा गर्ने बढी चाहिँ कुरो छ, तयारी छैन। ए भन्नु न, तातो पानीकै कुरो चाहिँ कति 4 वर्ष भएन यो बन्द भएको, 4 वर्ष जति भइसक्यो बनेको छैन। रेल चाहिँ तुरुन्त 2 वर्षभित्र आइहाल्छ।
त्यही तातोपानी नाकाको तपाईँको चाहिँ के भने पुल र यता स्याफ्रुबेसीको जुन पुल छ रसुवागढी नाकाको, त्यो दुइटै पुल चाहिँ निर्माण गरिदिने, सहयोगमा निर्माण गरिदिने भन्ने कुरा यद्यपि त्यो कुरा पहिला पनि पहिले भएको कुरा हो।
हो हो हो, पहिले पनि भएको यस्ता धेरै छन्। अब त्यो
अब त्यो तपाईँको चाहिँ पोखरा एयरपोर्टै चाहिँ अहिलेको निर्धारण गरेको समयभन्दा पहिले निर्माण गर्ने भन्ने जुन कुरा छन्, अब यी त अब पहिलेदेखि भएका कुराहरू हुन्। अरू चाहिँ दूरगामी महत्त्व राख्ने चाहिँ प्रभाव पार्ने खालको के भयो जस्तो लाग्छ तपाईँलाई यो पटक चाहिँ नयाँ कुरा
होइन, मलाई नयाँ त देखेको छैन। हेर्नुहोस्, अब त्यो 3 वर्ष अगाडि नै त्यो यो हनुमान ढोकाको 9 तले दरबार र नुवाकोटको 7 तले दरबार चाहिँ भूकम्प पश्चात भत्केको, यसलाई चाहिँ त्यसै बखतमा एग्री भएको हो त्यो, मेरै समयमा एग्री भएको हो।
चिनले बनाउने भन्ने थियो,
तर अहिले चाहिँ समझदारी पत्रमा फेरि हस्ताक्षर भएर, त्यस कारण यो विगतकै कतिपय कुराहरूलाई चाहिँ नि अहिले अगाडि बढेको छ। नयाँ कुरा चाहिँ खास मैले त्यस्तो देखेँ जस्तो लाग्दैन। सर र हेर्दाखेरि मैले माइन्युटली एक एक त हेरेको थिएन, सर पढ्दाखेरि चाहिँ नि नयाँ कुरा जस्तो चाहिँ यो उसको कनेक्टिभिटीको कुरो छ, के अरे ट्रान्स यो खास उसको तपाईँको चाहिँ इलेक्ट्रिक ग्रिड कनेक्टिभिटी, त्यो राम्रै कुरा हो।
ट्रान्स हिमालय कनेक्टिभिटी भनेर हो,
कुरा त पहिलेदेखि चलिराखेको हो, त्यो पनि त्यो राम्रो कुरो हो, किनभने यो हाम्रो बिजुलीको व्यापार त चिनसँग पनि हुनु पर्यो नि, चिनसँग त्यो कुरा चाहिँ पहिलेदेखि चलिराखेको हो त्यो पनि।
त्यो नयाँ कुरा हो।
अहिले चाहिँ नि अब लिखित रूपमा चाहिँ नि सरकारी स्तरमा वार्तामा चाहिँ पहिले इन्टर गर्यो।
तर अब लिखित रूपबाट अब जुन ट्रान्स हिमालय कनेक्टिभिटीको जुन अरू सन्दर्भहरू छन् त्यस्तो तपाईँको चाहिँ एकत्रित गरेर पनि हस्ताक्षरै हुने लेभलको त सबै विषयमा भएको थिएन नि त, त्यो पनि त एउटा पोजिटिभै मान्नु पर्यो।
अब एयर कनेक्टिभिटी त पहिलेदेखि भइराखेको छ, टिबेटबाट हाम्रो चाहिँ लासाबाट त प्लेन आइराखेका छन् होइन, रोड कनेक्टिभिटी त छँदैछ।
लासाबाट काठमाडौँ
अब थप कनेक्टिभिटी यसको लागि पनि हाम्रो चाहिँ एउटा ब्रोडर प्लान, मास्टर प्लान हुनुपर्थ्यो कि हाम्रो चाहिँ ट्रान्सपोर्ट यो ट्रान्स हिमालयनमा चाहिँ नि के के कहाँसम्म हुनसक्छ, प्रस्पेक्ट के छ, कुन कुन स्टेजमा, स्टेज अनुसार हुन, धेरै मुलुक विकसित भइसकेपछि थप आवश्यकताहरू हुनसक्छ, ट्राफिक बढ्न, ट्रेड बढ्न थालेपछि, ट्रेड कम हुँदाखेरि 10 तरिका चाहिँ कनेक्टिभिटीको त आवश्यक, मल्टी कनेक्टिभिटीको त आवश्यक छैन, लिमिटेड ट्रेड हुँदाखेरि बढ्दै जान्छ, हामीले चाहिँ त्यही हिसाबले चाहिँ बढाउँदै जानुपर्छ।
भने अहिले चाहिँ अहिलेको ट्रेड त अब सुरु नै भएको छैन, त्यो सुरु नभए हिसाबले रेलै ठ्याक्कै अहिलेको आवश्यकता हो भनेर भनिहाल्ने अवस्था चाहिँ छैन। त्यो पनि कसरी आउँछ र कुन सन्दर्भमा पुग्ने हो भन्ने कुराले मात्रै यो निर्धारण गर्न सक्ला।
हो, अहिले ऊ टिबेटतिर जाने ट्रकहरू सबै रित्ता हुन्छन्, उताबाट आउने सब सामान भरेर आउँछ। त्यहाँ टु वे ट्राफिक हुनु पऱ्यो नि, ट्राफिक पनि टु वे ट्राफिक हुनु पऱ्यो नि चाहिँ नि, यो कनेक्टिभिटी त्यस कारण हुनु पऱ्यो।
त्यसको लागि त सामानको एक्सेस पनि हुनु पऱ्यो नि, उसले दिइराखेका एक त हामीसँग प्रडक्ट हुनु, दोस्रो कुरा
हो, हामीसँग उत्पादन फेरि काठमाडौँ भ्याली भनेको त तपाईँको यहाँको प्राकृतिक सुन्दरता, यहाँको चाहिँ जो मन्दिरहरू चाहिँ नि जो पुराना चाहिँ नि आर्किटेक्चरहरू छन् होइन, त्यो संस्कृति, कला संस्कृति, यो सुन्दरता, योको ब्युटी हो नि। यहाँ इन्डस्ट्रियल सेन्टरको रूपमा त काठमाडौँ बन्दैन, हुने सम्भावना पनि छैन। यहाँ त ह्युमन चाहिँ सेटलमेन्टले नै चाहिँ नि भरिसकेको छ। त्यस कारण चाहिँ नि अब हाम्रो इन्डस्ट्रियल बेल्ट भने त चाहिँ नि मधेसतिर हो, सामान भए पनि त्यहाँबाट बढी जान्छ। अहिले पनि जस्तो सिमेन्ट उद्योगहरू चाहिँ नि जति पनि चिनिया लगानी छन् सबै त्यतै छन्।
तराईमै छन्।
भोलि टिबेटतिर जान थाल्यो भने त्यहीँबाट जाने हो।
अब यो अहिले जुन अब लिपु लेकका सन्दर्भमा कुरा भएन भनेर भन्नुभएको छ नि, त्यसमा चाहिँ पहिला कुरा हुँदा अथवा यो के थियो, खास कुरा कसरी गर्नुपर्ने थियो, यसमा भएको के हो घटना चाहिँ
कुरो चाहिँ के छ भने अब हाम्रो जो बोर्डरको बारेमा हिन्दुस्तानसँग होइन, हामी र हिन्दुस्तानको बिचमा चाहिँ नि विवाद छ।
उनीहरू दुईटा मिलेर
जस्तो महाकाली नदीको चाहिँ नि मुहान कुन हो भन्ने बारेमा हामीले जो भनिराखेका छौँ त्यो हुने बित्तिकै नै अब हाम्रो भनाइ चाहिँ लिपु लेक छेउबाट आउँछ र लिपुलेक चाहिँ नि हिन्दुस्तानको, चिनको र हाम्रो नेपालको बोर्डरको पोइन्ट हो भन्ने चाहिँ हाम्रो भनाइ हो। अब विगतमा चाहिँ नि चिन र भारतको चाहिँ एग्रिमेन्ट के हो भने अब मानसरोवर जाँदाखेरि दुई देशको यो लिपुलेक भएर जाने भन्ने दुई देशको चाहिँ नि एउटा सम्झौता भयो, व्यापार गर्ने पनि त्यो बाटोबाट भनेपछि उनीहरूले त दुई देशको बोर्डरको रूपमा लिए। हाम्रो दाबी चाहिँ हाम्रो पनि त्यसमा दाबी छ भन्ने हो। अब चिनलाई यो कुरा थाहा छ कि छैन थाहा छैन, हिन्दुस्तानको बिचमा त हिन्दुस्तानलाई त यो कुरा थाहा छ, नेपालको पनि दाबी छ भन्ने कुरो छ, तर उनीहरूले यसलाई मानेनन्। मैले कुरा गर्दाखेरि पनि चाहिँ त्यो परराष्ट्र सचिवले के भनेको थियो भने होइन लिपुलेक त चाहिँ हाम्रो र चिनको कहाँको विवादै छैन भनेर भन्यो। यो कुरो चाहिँ तपाईँ नगर्नुहोस्, किनभने चाहिँ हाम्रो अफिसियल स्ट्यान्ड नै छ, यो चाहिँ ट्राई जङ्सन हो, यो चाहिँ दुई देशको बिचमा कुरा होइन, नेपाल पनि चाहिँ यसको पिक्चरमा हुनुपर्छ भनेर चाहिँ त्यो छ, त्यो हो
भने इन्डियाले मानिरहेको छैन यो भने एउटा विवादित भूमि हो नेपालको र
माने त्यो जे भए त्यो विवादित भूमि हो, नेपालको पनि दाबी छ त्यसमा। त्यो कुरो चाहिँ चिनले पनि रियलाइज गर्नु पर्यो। अब त्यहाँ सम्झौता गर्दाखेरि यसमा त नेपाल पनि यसको पार्टी छ है यसमा,
भएन यसपटक हाम्रा प्रधानमन्त्रीले यो विषय पनि उठाउनु पर्थ्यो भन्ने तपाईँको भनाइ हो चिनसँग
त्यो पनि उठाउनु पर्थ्यो भन्ने थियो। अब उहाँले गोप्य रूपमा उठाएको भए म जान्दिनँ होइन, अफिसियलमा त केही पनि देखिँदैन।
बाहिर यो कुरा। अरू चाहिँ अब चिनको चासो नेपालमा के हो, हामीले चिनबाट के प्राप्त गर्न सक्छौँ? किनभने बढ्दो जनसङ्ख्या र विकासको जुन गतिमा उसको छ, अब हामी पर्यटन चाहिँ हाम्रो मुख्य स्रोत हो भनेर भन्छौँ, अब चिनिया पर्यटकहरूलाई नेपाल ल्याउन सक्ने कुरा अब लगायतको जुन सन्दर्भ छ त्यो कसरी हामी फाइदा लिन सक्छौँ?
होइन, मैले त भन्दै आएको छु चीन चाहिँ नि ठुलो बजार हो, अरबभन्दा बढी चाहिँ नि जनसङ्ख्या भएको बजार हो।
हो हो।
नेपालको वस्तुको लागि त्यहाँ सौविध्य एउटा सुविधाजनक व्यवस्था होस्, लिबरल ट्रेड कन्सेसन्स होस्, it can be a big market for us. त्यस कारण हामीसँग त्यस्ता उद्योगहरू चाहिँ को विकास गर्नु पर्यो, त्यसको लगानी आकर्षण गर्नु पर्यो। चिनिया लगानी नै आओस् यहाँ, चिनिया लगानी नै आओस् र त्यो चाहिँ नि लगानीबाट उत्पादन भएका वस्तुहरू चिनको बजारमा जान सकुन् होइन। त्यो रूपमा as a source of investment, as a source of big market, as a source of tourist arrivals र चाहिँ नि डेभलपमेन्ट एसिस्टेन्सको रूपमा यी चारवटा पक्षहरूबाट चाहिँ नि नेपालले चिनबाट फाइदा लिन सक्नुपर्छ। लगानीको स्रोतको रूपमा, आर्थिक सहायताको स्रोतको रूपमा र एउटा विशाल नेपाली वस्तुको लागि विशाल बजारको रूपमा र साथसाथै चाहिँ नि एउटा पर्यटनको ठुलो स्रोतको रूपमा यी चारवटा पक्षले चाहिँ नि नेपालको आर्थिक उन्नतिको लागि, आर्थिक समृद्धिको लागि चिनसँगको सम्बन्ध यसरी विकसित हुन सक्यो भने चाहिँ नि यसलाई समृद्धिलाई ठुलो टेवा र चाहिँ नि योगदान मिल्दछ।
अब अहिलेको जुन भ्रमण भयो यो भ्रमणमा चाहिँ यी चारवटा पर्सपेक्टिभबाट छलफलहरू अथवा जे जे समझदारी मोडालिटीहरू आएका छन् यिनै चारवटा पक्षलाई आधार बनाएर भएको जस्तो देख्नुहुन्छ कि हामी ती चारवटा पर्सपेक्टिभलाई ध्यान दिएनौँ?
होइन, अब सरकारको पर्सपेक्टिभ त के हो, अब केही न केही रूपमा होइन, केही न केही रूपमा यी कुराहरूलाई यसले मद्दत गर्छ, यसमा केही शङ्कै छैन, गर्दैनन् भन्ने होइन।
होइन, विभिन्न बुँदाहरू हेर्दा त अब
यी बुँदाहरू विभिन्न छन्, तिनीहरूले मद्दत नै गर्छन् मैले भनेको कुरामा। तर कुरो के भने चाहिँ बुँदाहरूभन्दा पनि चाहिँ एक्चुअलमा जानु पर्यो। म चाहिँ नि यो हल्ला खल्ला प्रचारबाजी भन्दा चाहिँ नि कङ्क्रिट एक्सनमा गएपछि चाहिँ नि रियल योगदान चाहिँ त्यस बखतमा हुन्छ। एक्सनमा जानु पर्यो, कुरोभन्दा एक्सनमा जानु
एक्सन होइन, एक्सनमा जानुभन्दा पहिला त अब तपाईँको चाहिँ यिनी समझदारीहरू सम्भाव्यता अध्ययन गर्ने सन्दर्भमा समझदारी हुने त तरिका त यही नै हो नि, किनभने अब सम्भाव्यता अध्ययनै नगरिकन एकैचोटि काम गर्ने भन्ने कुरा त अरूसँग पनि त हुँदैन नि।
हो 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 हो। कतिपय मामलामा सम्भाव्यता अध्ययन गर्ने भनेका छन्, तर मैले अगाडि पनि भने नि सम्भाव्यता अध्ययन नै नभनिकन यो गर्ने भनेर चाहिँ घोषणा भइसकेको छ कतिपय विषय, त्यसको आर्थिक पक्षहरूको बारेमा विश्लेषण भएको छैन। त्यस्तै गरेर चाहिँ सेक्युरिटी सम्बन्धी, सुरक्षा सम्बन्धी पक्षमा अध्ययन भएको छैन, फ्युचर ट्राफिक प्रोजेक्सनमा अध्ययन हुँदैन, यो गर्ने भनेर चाहिँ घोषणा भइसकेको छ। त्यसकारण चाहिँ यो हल्ला खल्ला गर्नुभन्दा पनि कुनै पनि विषयलाई चाहिँ राम्रो अध्ययन गरेर मात्रै एउटा निचोडमा आएर चाहिँ नि अफिसियल लेभलमा चाहिँ अगाडि बढाउँदाखेरि राम्रो हुन्छ। पहिला चाहिँ नि अध्ययनको पक्ष चाहिँ नि हुनुपर्छ।
सुप्रदकीको जुन सन्दर्भ चीनले उठाएको छ नि, यो के हो खास? अब
अब यसमा चाहिँ नि डिटेल्स के छ, के भइरहेको छ, यसमा मलाई जानकारी सुपुर्गत त चिनमा चाहिँ नि गलत गतिविधि गरेर आएका मान्छेलाई त्यो एक्स्ट्राडिसन गर्नुपर्ने भन्ने खास उनीहरूको पनि त्यहाँ होला खालि टिबेटियन गतिविधि,
अहिले यो चाहिँ अब तिब्बतियनहरूसँग पनि सरोकार राख्ने विषय होला नि त।
त्यसमा हाम्रो इन्टरनेसनल चाहिँ ऊ पनि छ, इन्टरनेसनल हाम्रो कमिटमेन्टहरू पनि छ। यहाँ रेफ्युजीमा आएको चाहिँ नि आउँछन् भन्ने चाहिँ आएको छ भने हामीले बस्न दिनुपर्छ र अर्को मुलुकमा जानलाई हामीले फेसिलिटेट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अब्लिगेसन पनि छ।
अब रेफ्युजी भनेर हामीले दिएका छौँ, बस्न दिएका छौँ।
त्यस कारण हामीले कुनै पनि सम्झौता गर्दाखेरि हामीले गरेका अन्तर्राष्ट्रिय जो माने कमिटमेन्टहरू छन्, प्रतिबद्धताहरू छन्, त्यसलाई बाधा गर्ने गरेर त्यसको प्रतिकूल हुने गरेर चाहिँ सम्झौता चाहिँ गर्नुहुन्न। हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि कायम रहोस् र चीनसँगको सम्बन्ध पनि चाहिँ हाम्रो कायम रहोस्।
अब जस्तो यो जुन चीन र भारत दुईटा देशसँग हाम्रो समभाव अथवा समदूरीमा सम्बन्ध रहिरहेको भनेर भनिएको छ, तर जस्तो अब चीनसँगको निकटता भारतका लागि त्यति रुचिकर अथवा ऊ चाहिँ त्यति सहयोगी बन्दैन अथवा उसले चाहिँ चाहँदैन भनेर भनिन्छ, त्यस हिसाबले हामीलाई कस्तो असर गर्छ होइन? अथवा चाहिँ अब हामी जुन सार्वभौम सत्ता सम्पन्न मुलुकको हैसियतले छुट्टा छुट्टैसँग आफ्नै तरिकाले हामी गर्न सक्ने हिसाबमा कतिको भने मुखले भने जतिको सार्वभौम भइसकेका छौँ कि छैनौँ होइन? के हो कुरा भने व्यवहार त हामी सार्वभौम छौँ भने काम गर्ने सन्दर्भमा अहिलेसम्म त अब किनभने ट्रेड टोटल भारतसँग हामी निर्भर छौँ, एक्सेस हाम्रो पारवहन भारतसँग मात्रै छ, पोर्ट हामीले भारतको मात्रै प्रयोग गरिरहेका छौँ। व्यवहारिक रूपमा त हामी मुखले भने जस्तो सार्वभौम त छैनौँ नि, किनभने अब भूपरिवेष्टित भएको हिसाबले हाम्रो त तपाईँको चाहिँ अर्को छिमेकी चीनका माध्यमबाट पनि हामी समुद्री सतहसम्म जान पाउनुपर्ने त हाम्रो राइट हो नि। यतिन्जेलसम्म किन पर्खिया, किन ढिलो गरे भन्नु खोज्या
हेर्न, यो म त हिन्दुस्तानी मिडियाहरूमा यस्तै कुरा देख्छु, चिनको चाहिँ नि नजिक चिनको प्रभाव नेपालमा बढिराखेको छ, चिनको पोल्टामा गयो भन्ने खालका अभिव्यक्तिहरू मिडियाहरूमा कतिपय चाहिँ त्यहाँका नेताहरूले पनि भन्छन्। मैले धेरैपल्ट आपत्ति गरेको छु। नेपाल भने सधैँ एउटा स्वतन्त्र रहेको एउटा सार्वभौम राष्ट्र हो, कसैको डिक्टटमा चाहिँ नि नेपाल बस्दैन, न चिन मुखी हुन्छ नेपाल, न भारतमुखी हुन्छ। अब हाम्रो सामाजिक चाहिँ नि व्यवहार, आर्थिक बढी सम्बन्ध र राजनैतिक कारणले, अब ऐतिहासिक रिलेसनका कारणले भारतसँग बढी निकटता होला, तर त्यसको अर्थ हामी भारतसँगै सधैँ डिपेन्डेन्ट हुन्छौँ, निर्भर हुन्छौँ भन्ने कुरो होइन। हामी चाहिँ चीनसँग पनि सम्बन्ध बढाउन चाहन्छौँ र चीन एउटा ग्लोबल पावर हो, हिन्दुस्तानभन्दा अझ शक्तिशाली पावर हो।
चाहन्छौँ, तर अहिलेसम्म त्यो कनेक्टिभिटीका सन्दर्भमा
उसको प्रभाव भनेको मैले हिन्दुस्तानमै दिल्लीमा भाषण गर्दाखेरि भनेको छु, यस्तो कुरो पनि सुन्छु, चिनिया प्रभाव नेपालमा बढ्यो भनेर। चिनिया प्रभाव कहाँ बढिया छैन? हिन्दुस्तानमा बढिया छैन। तपाईँहरूको ट्रेडको डेफिसिट मात्रै 60 बिलियन डलरको ट्रेड डेफिसिट चाहिँ नि चीनसँग छ। चीनको इन्भेस्टमेन्ट हिन्दुस्तानलाई पनि चाहिएको छ र चीनको इन्भेस्टमेन्ट अमेरिकामा पनि छ, सारा संसारभरि छ। नेपाल कसरी अछुतो रहन सक्छ? नेपाल त झन् सानो छिमेकी हो। त्यस कारण हामी उनीहरूसँग पनि ढोका खुला गर्न चाहन्छौँ, घोडा खुलै छ, खुला गर्न चाहन्छौँ। उनीहरूको इन्भेस्टमेन्टलाई चाहिँ हामी इन्भाइट गर्न चाहन्छौँ।
अझ बढाउन चाहन्छौँ।
त्यस कारण यसलाई चाहिँ गलत ढङ्गले चाहिँ नि तिमीहरू चाहिँ गलत अर्थ लगाउनु हुँदैन। नेपाल इन्डिपेन्डेन्ट राष्ट्र हो र सभरेन राष्ट्र हो सधैँ थ्रु आउट हिस्ट्री। हामी चाहिँ नि एउटाको चाहिँ अन्तर्गत बस्ने र एउटाको डिक्टाट, न चीनको डिक्टाट मान्छौँ न चाहिँ भारतको डिक्टाट मान्छौँ। यो कुरो स्पष्ट हुनुपर्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मेरो पनि धन्यवाद महेन्द्रजी।
हस् आदरणीय दर्शकहरू, हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको समग्र पक्ष केन्द्रित गरेर नेपाली कङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री परराष्ट्र मन्त्री डाक्टर रामशरण महतसँग आज संवाद गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।